दशकौंदेखि नदी छेउका बस्तीमा कब्जा जमाउँदै आएका सुकुम्बासी बस्ती हटाउने तयारी सुरु भएको छ। मंगलबार सर्वोच्च अदालतले पूर्णपाठ सार्वजनिक गर्दै काठमाडौँका नदी किनारामा रहेका अव्यवस्थित सुकुम्बासीलाई अन्यन्त्र सारेर किनारा खाली गराउने तथा आवास दिन नसके नगद प्रदान गरेर भए पनि अतिक्रमण हटाउन आदेश दिएको थियो। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाभित्र नदी किनारामा रहेका सुकुम्बासी बस्ती हटाउन आदेश दिएसँगै केन्द्रीय सरकार र स्थानीय सरकारको समन्वयनमा सुकुम्बासी बस्ती हटाउने तयारी सुरु भएको हो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अनुसार काठमाडौँ उपत्यकाको 27 स्थानमा दशकौंदेखि 3459 घर धुरीले सार्वजनिक जग्गा कब्जा गरी बसोबास गर्दै आएका छन्। उनीहरूको उचित व्यवस्थापनका लागि सर्वप्रथम सुकुम्बासीको प्रमाणीकरण आवश्यक छ। विगतमा पनि समन्वयन तथा सहकार्यको अभावका कारण सुकुम्बासी बस्ती व्यवस्थापन गर्न नसकिएको दावी गर्दै सरकारसँगको सहकार्य जरुरी भएको समितिको बुझाइ छ। यता कानूनका जानकारहरूले पनि सर्वोच्च अदालतको फैसलालाई सरकारले सम्बोधन गर्दै सुकुम्बासीको समस्या समाधान गर्नुपर्ने बताएका छन्।
पहिला त तपाईँले सर्वोच्च अदालतले जे आदेश गरेको छ नि त्यसको सम्मान गर्नुपर्छ। त्यसका साथै अहिले भर्खर बनेको नयाँ सरकार छ नि त्यसले चाहिँ राम्रोसँग सुकुम्बासीको समस्याहरू के छ त्यो ठाउँमा गएर उनीहरूसँग कुराकानी बुझेर र त्यसका कमिटीहरू कहाँ के छन् उनीहरूसँग बुझेर समाधान गर्नुपर्छ।
स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको प्रमुखमा निर्वाचित भएपछि विक्रमसम्म 2079 मङ्सिर 12 गते थापाथली स्थित अव्यवस्थित सुकुम्बासी बस्तीमा डोजर चलाएका थिए। तर सुकुम्बासीले सडकमा टायर बालेर ढुङ्गा मुढासहित अवरोध गरे। त्यसपछि उच्च अदालत पाटनले तत्काल डोजर लगाउने निर्णय रोक्न अन्तरिम आदेश जारी गरेको थियो। त्यस पश्चात सुकुम्बासी बस्ती हटाउन सर्वोच्च अदालतको फैसला पर्खिरहेका मेयर बालेनलाई पुनः 2 वर्षपछि सार्वजनिक जग्गा कब्जा गरी बस्दै आएका बस्तीहरू हटाउने बाटो खुलेको छ। सर्वोच्च अदालतले अव्यवस्थित सुकुम्बासी बस्ती हटाउने बाटो खुल्ला गरेसँगै बस्ती हटाउन छलफलरत भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ।
अदालतबाट निर्णय भए अनुसार अदालतले सहरी विकास मन्त्रालय, सहरी विकास मन्त्रालयबाट चाहिँ बागमती सभ्यतालाई चाहिँ जिम्मेवारी दिएका छन् र काठमाडौँ महानगरपालिका बागमती सभ्यतासँग र सहरी विकाससँग समन्वय गरेर ती भूमिहीन सुकुम्बासीहरूको लागि चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ व्यवस्थापन गर्ने कार्यमा चाहिँ अगाडि बढ्छ। सहरी विकास मन्त्रालयबाट निर्माण गरिएको यो नागार्जुन नगरपालिका वडा नम्बर 1 इचुङ्गोमा 4वटा घर छ र त्यही नै व्यवस्थापन गर्नेतिर जान्छौँ र त्यसको पनि नपुगेको अवस्थामा चाहिँ सहकार्य गरेर अर्को व्यवस्था हुने गरिकन चाहिँ अगाडि बढ्ने हो।
त्यसो त काठमाडौँ उपत्यकाका सुकुम्बासी व्यवस्थापनका लागि इचङ्गु नारायणमा अपार्टमेन्ट नै बनाइएको छ। सर्वोच्चले पनि सोही अपार्टमेन्टमा स्थानान्तरण गर्न आदेश दिएको हो। त्यहाँ बस्न नचाहनेहरूका लागि राहत स्वरूप नगदको व्यवस्थापन गर्न समेत सर्वोच्चले आदेश जारी गरेको छ। सर्वोच्चको उक्त आदेशले सार्वजनिक जग्गामा रजाई गरिरहेका बस्तीहरू ढिलो चाँडो भए पनि हट्ने निश्चित छ। यसै अझ काठमाडौँ उपत्यकाबाटै सुकुम्बासी बस्ती व्यवस्थापनको काम सुरु भए अन्य जिल्लाहरूका सुकुम्बासी बस्तीहरूमा पनि यही मोडल अपनाएर व्यवस्थापन गर्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।